नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा 10,000 करोड रुपियाँ घुस खाएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहको डरलाग्दो खुलासा। काठमाडौँका मेयर बालेन्द्र शाहले दिए केपी शर्मा ओलीलाई अब आफै आएर जेल हाल्ने चेतावनी। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीले 10,000 करोड रुपियाँ घुस खाएको भन्दै अब जेल जान तयार रहन पनि चेतावनी दिएपछि यति बेला राजनीतिक विरुद्ध नेपालदेखि विदेश, विदेशदेखि विश्वभर दर्शक महानुभावहरू निकै यसको चर्चा चलिरहेको छ। बालेनले काठमाडौँका मेयर बालेन्द्र शाहले केपी शर्मा ओलीलाई निकै खतरनाक चेतावनी दिएका छन्। अब जेल बस्न तयार हुनुहोस् भनेर भनेका छन्। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेल जान तयार भएर बस्न भनेका छन्। न्यू रोडमा आफूले भत्काएको फुटपाथ सडक विभागले ताल्न थालेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति निकै कडा आक्रोश पोख्दै अब जेल जान तयार भएर बस्नुहोस् भनेका छन्। उनले केपी शर्मा ओलीमाथि आक्रोश मात्रै पोखेनन्, पहिले पनि विभिन्न करतुत गरेर जेल परेको भन्दै फेरि जेल जान तयार हुन चेतावनी दिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले 10,000 करोड रुपियाँको घुस काण्ड लुकाउन आफ्नो काममा अवरोध पुर्याएको समेत भनेका छन्। उनले गिरिबन्धु चिया बगनको जग्गामा गर्न खोजेको नीतिगत घोटलामा केपी शर्मा ओली संलग्न रहेको भन्दै उनले बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछु भनेर थमथमाएको समेत भनेका छन्। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुल्याउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ, उनले फेसबुकमा लेखेका छन्। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन विषय र विषयान्तर गरे तापनि काम हुनु राम्रो हो। तपाईको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवनको बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनुहोला, हामी साथमा छौँ, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका हुन्। अनि समयमै गिरिबन्धु टी स्टेटको प्रकरणमा पनि पीडितहरूको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला, उनले फेसबुकमा भनेका छन्। हुन त पहिले पनि जेल बस्नु भएको छ। न्यू रोडमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फुटपाथका लागि सडक भत्काएपछि क्षेत्र अधिकार मिचेर सडक नभत्क्याउन सडक विभागले चेतावनी दिएको थियो। त्यसपछि काठमाडौँ महानगरपालिकाका मेयर शाह लगातार नेकपा एमाले अध्यक्ष ओलीसँग आक्रोश हुँदै आएका छन्। स्वतन्त्रबाट मेयर बनेका बालेन्द्र शाह निर्वाचित हुने बित्तिकै ओलीकै आशीर्वाद लिन बालकोट पुगेका थिए। तर दर्शक महानुभावहरू, यति बेला उनी दुवैको निकै रस्साकसी चलेको छ। चोर कहिले चोर नेता, कहिले नेताहरूलाई फोहोर उपहार पठाइदिने, कहिले अब आगो लगाइदिने भनेर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अहिलेका सबै नेताहरूलाई खतरनाक चुनौती समेत दिने गरेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले न्यू रोडमा पेटी बनाउन सडक काट्न अवरोध भएपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि निकै खनिएका हुन्। महानगरपालिकाका 22 नम्बरका वडाध्यक्ष चिनीकाजी महर्जनसँग पछिल्लो कार्यपालिका बैठकमा मेयर बालेन्द्र शाहको यसै विषयमा भनाभन भएको थियो। न्यू रोडका स्थानीय जनता र व्यवसायीहरूको पक्षमा उभिएका वडाध्यक्षले सडक उसै पनि साँघुरो रहेको भन्दै थप चौडाइ कटाएर फुटपाथ बनाउँदा सवारी साधन आगमन नै नहुने भन्दै मेयर बालेन्द्र शाहको कदमको विपक्षमा उभिएका थिए। धेरैले पनि सपोर्ट गरेका थिए, कतै विपक्षमा थिए त कतै सपोर्ट गरेका थिए। मेयरको निर्देशमा भएको सडकको चौडाइ काट्ने कार्य सडक डिभिजनले रोकेको छ। संयोगवश भौतिक पूर्वाधार मन्त्री नेकपा एमालेकै रघुवीर महासेठ र न्युरोडका वडाध्यक्ष पनि एमालेकै भएकाले बालेन नेकपा एमाले नेतृत्वप्रति नै खनिएका हुन्। सोमबार बिहान आफ्नो फेसबुक पेजमा लामो स्ट्याटस लेख्दै बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको काण्ड लुकाउन र विषय अन्तर गर्न राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा आफूले बनाउन लागेको फुटपाथमा फेरि सडक बनाउन थालेको आरोप लगाएका छन्। उनले भनेका छन्, 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुल्याउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना कर्तुत लुकाउन र विषय अन्तर गरेर पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनुहोस्, बुटवल चितवनबाट बनाउनुहोस्, यस्ता धेरै आयोजनामा दिमाग लगाउनुहोस्, हामी साथमा छौँ। न्यु रोडको सडक काट्ने डिभिजनले रोकेकै दिन बालेनले रिङ रोड विस्तारमा ढिलाइ गरेको भन्दै सडकको धुलो सङ्कलन गरेर विभाग अगाडि फालिदिएका थिए भने मन्त्रीको घरमा समेत फाल्ने चेतावनी दिएका थिए। त्यस लगत्तै कार्यपालिका बैठकमा वडाध्यक्षहरूले मेयर बालेन्द्र शाहको कदमको आलोचना गरेका थिए। बालेनले नेकपा एमाले नेतृत्वतिर न्यु रोड प्रकरण तेर्साएपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्काको घरमा फोहोर फालेर समाधान नहुने भन्दै हिजो केपी शर्मा ओलीले बालेनकै आलोचना गरेका थिए। प्रतिवादमा बालेनले आज फेसबुक मार्फत केपी शर्मा ओलीप्रति आरोप लगाउँदै कुनै दिन साँच्चीकै गिरिबन्धु टी स्टेटको फाइल खोल्ने व्यक्ति आउने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले क्षेत्र अधिकारभन्दा बाहिर गएर सडक साँघुराउन थालेको भन्दै सडक डिभिजन काठमाडौँले 2 दिनभित्र पूर्वावस्थामा फर्क्याउन भनेको थियो। काठमाडौँ महानगरपालिकाले बालेन सडक नटालेपछि सडक डिभिजन काठमाडौँले सोमबार बिहानबाट सडक टाल्न थालेपछि मेयर बालेन्द्र शाह सिङ्गो नेकपा एमाले माथि खनिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रमुख दलका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा छलफल भएको छ। सहकारीको रकम हिनामिना र अपचलनको छानबिन गर्न सांसदीय छानबिन समिति गठन भएपछि पहिलोपटक तीन नेताबीच एकैपटक वार्ता र छलफल भएको हो। तीन नेताबीच बजेट र छानबिन समितिको काम कारबाहीबारे छलफल भएको हुन सक्ने बताइएको छ। यी तीन नेताहरू मिलेर सबै काण्ड भ्रष्टाचारहरू ढाकछोप गर्न लागेको भन्दै कतिपयले चर्को आलोचना समेत गर्ने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले चालेको कदमबारे तपाईँको प्रतिक्रिया के छ? दर्शक महानुभावहरू, केपी शर्मा ओलीले साँच्चै 10,000 करोड रुपियाँ घुस अर्थात् काण्ड मचाएका हुन् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीलाई जेल जान तयार हुनुहोस्, अर्थात् कोही साँच्चै नयाँ आयो भने तपाईँ जेल जान सक्ने गरी तयार हुनुहोस् भनेको काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अभिव्यक्तिलाई तपाईँहरूले कसरी लिनु भएको छ? यसबारे तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा खटपट बढेको आशंका भएको छ। सत्तापक्षहरूका नेताहरूले नै दर्शक महानुभावहरू यति बेला टीका टिप्पणी गर्न थालेका छन्। बजेटप्रति असन्तुष्टि र केही नेताहरूको विपक्षी बैठकमा सहभागिताले वर्तमान सत्ता गठबन्धनमा मतभेद देखिएको छ। यद्यपि सत्तारूढ दल गठबन्धनका नेताहरूले कुनै आन्तरिक विवाद नभएको दावी गरेका छन्। नेकपा एमाले नेता केपी शर्मा ओलीका सार्वजनिक टिप्पणी र अन्य राजनीतिक गतिविधिले शङ्का उत्पन्न गर्ने गरेको छ। तथापि नेताहरूले बजेट पारित गर्न गठबन्धन ऐक्यबद्ध रहेको बताएका छन्। दर्शकबिन, यता भने माधव कुमार नेपाल र प्रधानमन्त्री प्रचण्ड बीच पनि भेटवार्ता भएको छ। मधेस सरकारबाट बाहिरिन आग्रह गरेको बुझिएको छ। मधेसमा नयाँ सरकार गठनका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान भएको भेटमा समाजवादीलाई मधेस सरकारबाट बाहिरिन प्रधानमन्त्रीले आग्रह गरेका छन्। दर्शकबिन, रवि लामिछाने र बालेन्द्र शाह मिल्नुपर्छ या पर्दैन, तपाईँहरूले टिप्पणी दिन नभुल्नु।